नमस्कार, म देवराज गुरुङ। कार्यक्रम पाथीभरा दर्शनमा हार्दिक स्वागत छ। पाथीभरा क्षेत्र विकास समितिले तयार पारेको यो कार्यक्रम प्रत्येक शुक्रबार साँझ 6:30 बजे प्रसारण हुन्छ। रेडियो तमोर 102 मेगाहर्ज, रेडियो ताप्लेजुङ 94 मेगाहर्ज र रेडियो काबेली 89.8 मेगाहर्जमा कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामी पाथीभरा क्षेत्र विकास समितिले सञ्चालन गर्ने पाथीभरा केन्द्रित गतिविधिलाई समावेश गर्छौँ। नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको संस्कृति समिति अन्तर्गत पर्दछ पाथीभरा क्षेत्र विकास समिति। पाथीभरा क्षेत्र विकास समिति गठन आदेश 2053 बमोजिम समिति र कर्मचारी नियुक्त हुन्छन्। हालसम्म अर्थात् 24 वर्षको अवधिमा 5 जना अध्यक्षले काम गरेका छन्। 2078 साल यता रक्की थेबे अध्यक्षको जिम्मेवारीमा छन्। 2080 कार्तिक 21 गतेदेखि प्रजिन हाङबाङ कार्यकारी निर्देशकको जिम्मेवारीमा छन्। पाथी जस्तै डाँडामा अवस्थित छ पाथीभरा। कतिपयले पाथीभरा मन्दिर भन्छन्, कतिले शक्तिपीठ त कसैले पाथीभरा माता। 3794 मिटरको उचाइमा रहेको पाथीभरा मन्दिरमा स्वदेशी तथा विदेशी भक्तजनको घुइँचो लाग्छ। ताप्लेजुङदेखि डोल्पासम्म, भारतदेखि मलेसिया अनि युरोपका पर्यटकले पाथीभराको दर्शन र त्यहाँबाट देखिने रमणीय दृश्य अवलोकन गर्छन्। आन्तरिक तथा बाह्य पर्यटककै भाषालाई सापटी लिएर भनौँ, पाथीभरा क्षेत्र धार्मिक र पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण छ। प्रसिद्ध धार्मिक स्थल पाथीभरा क्षेत्रमा गत मङ्सिर 1 गते शनिबार सरसफाई गरेको छ। करिब 1000 केजी फोहोर सङ्कलन गरेको थियो। तीमध्ये जलाउन मिल्नेलाई जलाइएको छ। जलाउन नमिल्ने जस्तै सिसाको बोतल र फलाम तथा टिनको टुक्रालाई सुरक्षित रूपमा व्यवस्थापन गरेको छ। ठुलो फेदी, बलुडाँडा र काफ्लेपाटी क्षेत्रमा भने स्थानीय स्वयंले सरसफाई गरेका छन्। जिल्ला स्थित जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरी बल र दुर्गादल गुल्मका सुरक्षाकर्मी सरसफाईमा परिचालन भएको थियो। पाथीभरा क्षेत्र विकास समितिका पदाधिकारी र कर्मचारी तथा पत्रकारको समेत उपस्थितिमा सरसफाई गरिएको हो।
पाथीभरा क्षेत्र र यो मन्दिर विशेषको माताको क्षेत्र यो परिसरमा मेरो यो दोस्रो भिजिट हो। तथापि मैले सोचेभन्दा अलि फरक उपस्थित हुँदा नै, यहाँ आउँदा नै त्यो आउँदाको अलिकति विकटता असहजतालाई सहजता महसुस गर्ने जस्तो खालको यो चाहिँ भित्र भनेको इन्साइटफुल एक खालको पावर आउँदो रहेछ जस्तो महसुस भयो मलाई। र सौन्दर्यता यहाँको स्वच्छता र सफाइको सन्दर्भमा चाहिँ सरसफाइको अवस्था कायमै रहेको मैले पाएँ र यसलाई अझै अहिले जस्तो अवस्थामा छ यसलाई अझै पवित्र, अझै स्वच्छ, अझै हराभरा राख्नुपर्ने आजको चाहिँ आवश्यकता छ। दर्शनार्थी धर्मावलम्बीहरूको विभिन्न आस्थावान व्यक्तिहरूको यो आस्थाको केन्द्र शक्तिपीठमा आउने क्रम बढ्दो छ। यसर्थ पनि हामीले यसको चाहिँ स्वच्छता र सरसफाइमा ध्यान दियौँ भने पवित्रता कायम रहन्छ।
पाथीभरा क्षेत्रमा गरिएको बृहत सरसफाई कार्यक्रम पहिलो पटक भने होइन। कर्मचारीले दैनिक रूपमै सरसफाई गरेकै हुन्छन्, तर अत्यधिक दर्शनार्थीको चाप बढेको बेला निस्किएको फोहोर समयमै व्यवस्थापन गर्नका लागि सरकारवालासँग समन्वय गर्ने गरेको हो।
योभन्दा अगाडि पनि कुनै बेला चाहिँ नेपाली सेनाले, कुनै बेला चाहिँ सशस्त्र प्रहरीले, कुनै बेला नेपाल प्रहरीले फरक फरक समयमा चाहिँ यो पाथीभरा यो शक्तिपीठलाई चाहिँ सरसफाइ गर्ने कार्यक्रम भइरहेको थियो। भने हामीले चाहिँ क्षेत्र विकास समितिको तर्फबाट कहिले समितिले, कहिले कर्मचारीले र चाहिँ हामी यो स्थानीयता काफ्लेपाटी, बलुडाँडा र ठुलो फेदीका स्थानीयहरूले पनि यो सन्दर्भमा चाहिँ सरसफाइ गरिरहने कार्यक्रम भएको छ। भने यसपटक चाहिँ हामीले संयुक्त रूपमा चाहिँ प्रमुख जिल्ला अधिकारी सहितको उपस्थितिमा जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरूको र चाहिँ राष्ट्र सेवकहरूको चाहिँ उपस्थितिमा हामीले यो सरसफाइ कार्यक्रम सम्पन्न सरसफाइ कार्यक्रमको आयोजना गरेका छौँ। र यहाँ यो सरसफाइ कार्यक्रममा चाहिँ सहभागी हुने सम्पूर्ण प्रमुख जिल्ला अधिकारी सहित सुरक्षा निकायका प्रमुख र राष्ट्र सेवक कर्मचारीहरूलाई हामी पाथीभरा क्षेत्र विकास समितिको तर्फबाट यो सरसफाइ कार्यक्रममा सहभागी भइदिनुमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।
शान्ति सुरक्षा कायम गर्न बाहेक सुरक्षाकर्मी सामाजिक कार्यमा पनि जोडिनु भनेको राज्यको उपस्थिति बढ्नु हो।
देश विदेशमै चर्चित पाथीभरा क्षेत्रमा सरसफाइमा जोडिनु सुरक्षाकर्मीको पनि दायित्व हो।
यस्ता मठ मन्दिर, हाम्रा ऐतिहासिक धरोहरहरू लगायत विभिन्न ऐतिहासिक स्थलहरूको सम्वर्धन, संरक्षण र त्यसको संरक्षण गरेर बस्नुभएको संस्थाहरूको आह्वानमा पहलमा भएका जति पनि एक्टिभिटिजहरू हुन्छन् त्यसमा सहभागिता जनाएर काम गर्ने गर्दै नै आइरहेको छ। यसै सन्दर्भमा पाथीभरा क्षेत्र विकास समितिले यस क्षेत्रमा यो सिजनको बिचमा भनौँ सरसफाइको कार्यक्रम राख्नुभएको र हामीलाई समेत आमन्त्रणा गर्नुभएपछि हामीले सहर्ष विभागको नीतिअनुसार धेरैभन्दा धेरै जनशक्ति लिएर यस क्षेत्रमा पवित्र धाममा पाथिभराको क्षेत्रमा सरसफाइ गर्ने काममा हामी जुट्न पाएको अवस्था हो। यसको लागि म धन्यवाद यो पाथिभरा क्षेत्र विकास समितिलाई दिन चाहन्छु र अन्य सरोकार सम्पूर्णमा यस्ता कार्यक्रमहरू निरन्तर गरिरहन र हामी सुरक्षा निकायलाई समेत सधैँ हामी सुरक्षाका अलावा यस्ता कार्यहरूमा संलग्न चाहिँ हातेमालो गर्न तयार छौँ भनेर यो सन्देश दिन चाहन्छु।
पाथीभरा स्वच्छ, सफा र हराभरा राख्न सदैव सचेत हुन जरुरी छ। समिति, कर्मचारी र भक्तजनले सरसफाइमा ध्यान दिन उत्तिकै जरुरी छ, किनकि सरसफाइ गहना पनि हो।
यो पाथीभरा क्षेत्र विकास समितिले पाथीभरा क्षेत्रको स्वच्छताको लागि निरन्तरता दिँदै आइरहेको कुरो मैले जानकारी पाएँ। पाथीभरा क्षेत्र विकास समितिकै संयोजनमा आयोजनामा हामी सुरक्षा निकाय समेतलाई र समग्र चाहिँ सार्वजनिक वृत्तलाई सहभागी गराएर यो पाथीभरा क्षेत्रको पवित्रता र सौन्दर्यता स्वच्छता कायम गर्ने सन्दर्भमा अनुरोध भए बमोजिम हामीले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र सेवासँग सम्बन्धित अन्य कर्मचारीहरू सहितको यहाँहरू सँगसँगै सहकार्य गर्ने सन्दर्भमा आएका छौँ। यसको उद्देश्य भनेको पाथीभरा क्षेत्र, पवित्र पाथीभरा क्षेत्रको स्वच्छता पवित्रता कायम गर्नु नै हो।
यसैबीच पाथीभरा मन्दिर क्षेत्रमा सरसफाइमा संलग्न सबैप्रति पाथीभरा क्षेत्र विकास समितिले धन्यवाद ज्ञापन गरेको छ। साथै भावी दिनमा पनि निरन्तर साथ र सहयोगको अपेक्षा गरेको छ। अब कुरा गरौँ माना र पाथीको। पाथीभरा धामभित्र प्रवेश गर्ने बित्तिकै हाँगै हाँगा भएको एउटा रुख छ। छेउमै छ तामाले बनेको माना र पाथी, अनि नजिकै ढक्की अर्थात् सिक्का पैसा राखिएको भाँडा पनि छ। भुइँमा टुक्रुक्क बसेका छन् भारतस्थित सिक्किमबाट आएका भक्तजन। सन्तोषी राईसहित उनका साथीहरू घरबाटै बोकेर आएका ढक्की पैसा धानले भरिएको पाथीमा मिलाउँदै थिए। त्यो पाथीलाई रातो कपडाभित्र पोको पारेर रुखको वरिपरि घुम्नु थियो। माना वा पाथीमा पैसा वा अन्न राखेर कम्तीमा 3 पटकसम्म घुमेर देवताको दर्शन गर्दा देवता खुसी हुने र चिताएको कुरा पुरा हुने विश्वास छ।
कपडा माथि राखेको राम्रो, यसो गर्नुहोस् त।
हजुरहरू सिक्किम कुन जग्गाबाट आउनुभएको?
हामी पश्चिम सिक्किमबाट, पश्चिम सिक्किम गेजिङबाट आएको।
ए गेजिङ। कतिजनाको टिम आउनुभएको छ?
हामी 5 जनाको टोली छ।
ए 5जना आउनुभएको छ है।
हजुर
ए अनि यो अहिले हजुरहरूले जुन माना र पाथी भरिराख्नु भएको छ नि, यहाँहरूको भाकल नै थियो हो यो गर्ने भनेर?
हजुर हजुर हजुर, हामीले भाकलै गरेको।
उहाँहरूको चाहिँ भाकल थियो, मेरो चाहिँ अन्सार नै आएको।
ए आउनुभयो है। ए अब यो जस्तो अन्न चाहिँ घरैबाट ल्याउनु भयो कि यहीँ किन्नुभयो?
हजुर, माना हामीले हजुर अन the way कतिवटा किन्यौँ, पाथी चाहिँ उहाँहरूले घरबाटै ल्याउनु भएको, धान चाहिँ घरबाटै ल्याउनु भएको।
घरबाटै ल्याएको मेरो चाहिँ सबै मैले घरबाट ल्याएँ।
ए धान चाहिँ घरबाटै ल्याउनु भएको है।
हजुर हजुर, सिक्किमबाटै ल्याएको धान चाहिँ।
ए अनि कति जो गरेर लिएर आउनुभएछ। ए अनि यसको यो दर्शन गर्ने क्रममा दर्शन त भयो नै होइन, अब यसरी यो बुझाउँदाखेरि चाहिँ के मान्यता छ यहाँहरूको, केही थाहा छ भने यसो सेयर गर्न मिल्छ?
विशेष गरी हामीले जानकारी पाएअनुसार यहाँनिर धेरैवटा भाकल गरिएको हुन्छ र त्यो भाकललाई चाहिँ सफल हुनुको लागि चाहिँ एउटा गर्ने यहाँ प्रथा छ भनेर सुन्यौँ।
हजुर,
माना पाथी इत्यादि भरेर धान यसरी मजाले भेटी लगाएर भरेर चाहिँ यहाँ माताजीलाई चढाएपछि चाहिँ आफूले गरेको भाकल चाहिँ सफल हुन्छ भन्ने हामीले जानकारी पाएअनुसार आज हामी यहाँनिर दर्शनमा, माताजीको दर्शनमा हामी यहाँ यसरी हामी तयारी गर्दैछौँ।
के दिने अरे तिमीलाई?
हवस्, मैले तपाईँहरूलाई यो एकछिन अल्मल्याएँ है, धेरै धन्यवाद कुरा गरिदिनु भयो। नाम पनि भनिदिनुहोस् न हजुरहरूको।
मेरो सन्तोषी राई, हामी पश्चिम सिक्किम गेजिङमा छौँ र हामी मेरो उहाँहरू साथी सोनाम डोमा भुटिया।
हजुर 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 हजुर,
म पुचुङ भुटिया, गेजिङ वेस्ट सिक्किम, सिक्किमबाट।
हवस्, फेरि फेरि पनि आउँदै गर्नु होला। धेरै धन्यवाद है त हजुर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै
हवस्
तपाईँलाई पनि माताजीको आशीर्वाद पाउन्, हामी पनि आशा राखेको छौँ।
हजुर,
हवस्, धन्यवाद।
हाम्रो पनि मनोकामना पुरा होस्, तपाईँहरूको पनि मनोकामना पुरा होस्।
हवस्, धन्यवाद।
हवस् हवस्,
फुल दियो।
thank you so much.
यो चाहिँ अब के गर्नु पर्यो? अब यो चाहिँ के गर्नु?
छ्याङ्ग खुलेको मौसम, पृष्ठभूमिमा देखिएको सेताम्मे हिमाल, हिमालमुनि समुद्र झैँ हलचल नगरी बसेको कुहिरो। लाग्थ्यो प्रकृति र मौसम साँच्चीकै खुसी छन्। यतिका अनुकूल मौसममा पाथीभराको दर्शन गर्न पाएर होला भक्तजनको मुहार पनि पूर्णेको जुन झैँ धबक्कै बलेको थियो।
अब अहिले आएर कहिले कहिले हुन्छ, आउनु गाह्रो हुन्छ। आएको कति खुसी लाग्यो, आमाले बोलाउनु भयो, गरम छ, एकदम खुसी लाग्यो, एकदम राम्रो पनि।
आउन पनि गाह्रो छ, यहाँसम्म पुगेकै राम्रो।
यहाँ अहिले भर्खरै के किन्नुभयो अनि के चढाउनु भयो, के रहेछ यहाँको प्रक्रिया, अलिकति भनिदिनुहोस् न।
यहाँ भगवान्लाई पैसा चढाएकी आफूले मनमा राखेको पुरा हुन्छ भनेर हामीले यहाँ चान्चुन पैसा लिएर
अब त्यही सोचेर
हजुर, यो के लिनुभयो नि यहाँ सामान यहाँ ढोक्दाखेरि?
देवतालाई चढाइदिउँ। त्यो चान्चुन पैसाहरू,
ए,
सिक्का
सिक्का पैसा।
पैसा राखेर 1000 रुपियाँको साटेर अनि मैले चाहिँ
सजिलो भयो है यहीँ राख्ने कारणले।
हजुर एकदम सजिलो।
ए हजुरको नाम भनिदिनुहोस् न अनि ठाउँ।
मेरो सानो केसरी पाथी हो,
ए, ठेगाना?
पाण्डु बजार, वडा नम्बर 6,
हस्, जिल्ला कुन पर्यो?
जिल्ला भक्तपुर।
ए।
भक्तपुर।
म राजेन्द्र महत, पाथीभरा मन्दिर कर्मचारी। यो ताप्लेजुङको पाथीभरामा चाहिँ आउने श्रद्धालु भक्तजनहरूले चाहिँ पाथीभरा मन्दिर आउँदा पाथी भरेर या अर्थात् मानो भरेर चाहिँ चढायो भने आफ्नो इच्छा आकाङ्क्षाहरू चाहिँ भगवान्ले पुरा गरिदिनुहुन्छ भन्ने जुन आस्था छ, त्यो भएको हुँदा आउने भक्तजनहरूले अहिले चाहिँ पाथीभरा मन्दिरमै सिक्का प्रशस्त पाउँछ। तपाईँले सिक्का नलिई आएर पनि यहीँ पाथीभरा मन्दिरमा भएको सिक्काहरू चाहिँ तपाईँले यहाँ चाहिँ मानामा भरेर अनि सिक्कालाई रातो कपडाले बाँधेर त्यस पछाडि मानामा भर्नु चाहनुहुन्छ या पाथीमा भर्न चाहनुहुन्छ, जेमा भरे पनि टक्क रातो कपडाले त्यो पाथीलाई अर्थात् मानालाई बाँधेर टाउकोमा राखेर देवीको परिक्रमा गर्ने चलन छ पाथीभरामा। देवीलाई एकचोटि सकिन्छ नत्र सकिँदैन, तिनचोटि नत्र सकिँदैन भने एकचोटि मात्रै भए पनि पाथीभरालाई दाहिने हातभित्र पारेर वरिपरि देवीको परिक्रमा गराएर त्यस पछाडि मन्दिरको पाउमा अर्थात् पाथीभरा उत्पत्ति स्थानको खोपामा लगेर छुवाएर भगवान् मेरो इच्छा आकाङ्क्षाहरू पुरा गरिदिनुहोस्, पाथीभरामा पाथी भरे जस्तै गरेर मैले अन्नले पनि मिल्छ यहाँ पाथीभरा मन्दिरमा चाहिँ धानले, मकैले होइन, चामलले जेले भर्न चाहनेले पनि चुली भरेर चढाउने भन्ने हो। र पहिल्यैदेखिको प्रथा सबैले पहिल्यैदेखि मान्दै आउनु भएको र यसैलाई अहिलेसम्म यसरी नै निरन्तर यहाँ मन्दिरमा यहीँ छ पाथी, यहीँ छ मन्दिरमै छ माना, श्रद्धालु भक्तजनहरूले अर्पण गर्नुभएको माना पाथीहरू यहीँ छ र सिक्का पैसा पनि यहीँ छ। हजुरहरूले आउँदाखेरि अन्नहरू भर्न पऱ्यो भने चाहिँ अन्न धानहरू आफै लिएर आउनुपर्छ र यहाँ भरेर रातो कपडाले बाँधेर वरिपरि देवीलाई घुमाएर भित्र चाहिँ मेन ठाउँमा छुवाएर ल्याएर यहाँ राखेर ढोग्ने चलन छ र सबैले त्यसो गर्नुहुन्छ। त्यो भाकल हुनेहरूले, विशेष गरी भाकल हुनेहरूले।
त्यसरी यो पाथीभरा मन्दिरमा चढाउने गर्नुहुन्छ।
कतिको बाक्लो छ अहिले?
पाथीभरामा पाथी भर्ने र माना भर्ने अन्नले होस् या सिक्का पैसाले होस् धेरै हुनुहुन्छ। पाथीभरामा माना र पाथी भर्नु चाहिँ पर्छ। त्यति भयो भने चाहिँ पाथीभरामा आनन्द आउँछ, त्यहाँ दर्शनको एकदम त्यहाँ चाहिँ पुरा हुन्छ मेरो इच्छा आकाङ्क्षाहरू भन्ने खालको भक्तजनहरू धेरै आउनुहुन्छ र धेरैजनाले सक्नेले सिक्काले भर्नुहुन्छ, नसक्नेहरूले धान या चामल ल्याएर मजाले रातो कपडाले बाँधेर घुमाएर देवीलाई चढाउनुहुन्छ।
अब सुनौ दर्शनार्थीको कुरा। काफ्लेपाटीदेखि पाथीभरासम्म पैदल हिँड्नुपर्छ। 5 किलोमिटर दूरी छ। ढुङ्गाको सिँढी छ। ठाउँ ठाउँमा ट्रस्ट पनि छ, दायाँ बायाँ रेलिङ पनि छ। समाउनका लागि सजिलो होस् भनेर बनाइएको हो। सक्नेहरू चाहिँ ठमठम हिँड्छन्, नसक्नेका लागि दर्शनार्थी बोक्ने सुविधा पनि छ। हिँडेरै जाने वा बोकाएर जाने भक्तजनकै इच्छामा भर पर्छ। सुनौ पाथीभरा जाँदा भेटिएका केही दर्शनार्थीको अनुभव।
गरेर आएको छु, राम्रै भयो, सफल भयो। छोराछोरी नाति नातिलाई सबै देश प्रदेश सबै सेवा गरेको छु। मेरो छोराछोरीको लागि राम्रो होस्, जय होस् सबै।
के भाकल थियो हजुरको?
हजुर, मेरो भाकल थियो।
ए, कस्तो रह्यो दर्शन?
आजभन्दा दर्शन गरिसकेर बोका परेवा सबै उजाएर आइसकेको म।
म झापा मेचीनगर 10 हो हाम्रो। मेरो 8 चोटि हुन्छ यो समेत है। पहिलोचोटि आउँदा चाहिँ हामी देउरालीबाट हिँडेर आएको हो। अहिलेसम्मको अब धेरै परिवर्तन भइसकेको छ यहाँ। छाता साता लिएर सबै कुरा प्राकृतिकसँग रमाउँदै आउन पाइन्छ। एकचोटि अनुभव चाहिँ सबैजना गर्नु होला, पाथीभरा आउनु होला। जय पाथीभरा माता।
यस्तो एउटै थिएन। मान्छे पनि हामी जाँदाखेरि डर डरै लागेको थियो। दुई चारजना अगाडि, एक दुईजना पछाडि, त्यति नै हो।
अहिले धेरै फरक भयो।
ए धेरै धेरै।
कतिौँ पटकको यात्रा हो तपाईँको?
यो मेरो चौथो।
अहिले परिवार लिइवरी आउनुभयो?
हजुर, परिवार लिएर।
ए, नाम भनिदिनुहोस् न, नाम र ठेगाना।
मेरो जमुना प्रसाद ठाकुर हो। ठेगाना मेरो शिव 87 6 शिवगञ्ज भन्छ।
हवस् त, पाथीभरा क्षेत्र विकास समितिले तयार पारेको कार्यक्रम पाथीभरा दर्शन आजलाई यति नै। पाथीभरासँग जोडिएको पाथीभरा केन्द्रित गतिविधिका साथ अर्को साता फेरि भेटौँला। पाथीभरा माताको दर्शन गरौँ, पुण्य कमाऊ। जय पाथीभरा माता।